टक्कै आज भेट भयो, के कुरा सोधौँ जस्तो लागिरहेको थियो, साँच्चै मौका मिल्यो। ए हुन्छ, सोध न हौ, कि जाने कुरा त भनिदिइहालौँला न। कलियुगमा छतको सेवा गर्नु भन्छ हो? ए अँ, त्यसै भन्छ। ए सुन्ने सुन्ने भए भन्छु। अँ भन्नु नि। ल सुन है त। हुन्छ। कलियुगमा गीताको, गङ्गाको, भिक्षुको, गाईको, पिपलको र एकादशी छोडेर अलि अरू सातौँ पुण्यको काम हुँदैन भन्छ नि। भन्न त काम मान्छेले पत्याउँदैन हो, थोत्रो कुरा भन्छ, खिल्ली उडाउँछ। ए यो त साह्रै राम्रो कुरा पो है, साह्रै राम्रो लाग्यो है मलाई त। हो, राम्रै हो नि जान्दा, नजान्दा के हो के हो। अँ, जान्नुपर्ने कुरा नै हो। म त अझै अर्को पनि सोधौँ जस्तो लाग्यो। ए हुन्छ, सोध न, के छ, मैले जानेको कुरा छ भने त तिमीले भन्नु के ठुलो कुरो होइन, भनिहाल्छु। सत्ययुगमा त कमलको नालको बोटको कपास जस्तो पेलेर धागो बनाएर जनै लाउँथ्यो अरे। त्रेतायुगमा सुनको लगाउन थाल्यो अरे, द्वापरयुगमा चाँदीको लगायो अरे, अनि कलियुगमा त कपासको। साँच्चै हो? नौ डोराका नौ देवताका नाम ओमकार, अग्नि, नाग, सोम, पितृ, प्रजापति, वायु, सूर्य र सम्पूर्ण देवताको नामहरू जपेर बनाउँथे अरे गाँठै पछि। ब्रह्माले सूत्र पैदा गरे अरे, विष्णुले त्रिगुण पैदा गरे अरे, शिवजीले गाँठो पारिदियो अरे, सावित्रीले मन्त्रिदियो अरे अथवा जपिदियो अरे, त्यसो भन्छ है। ए साह्रै राम्रो कुराहरू सुन, यो त जान्नुपर्ने पो रहेछ। ए त्यो त शास्त्रको नियम विधानको नियम हो। ए त्यसो भए शास्त्रको नियम विधानहरू सबै सत्य हुन्छ? सत्यभन्दा पनि विश्वास नै ठुलो हो। विश्वास नभई संसार चल्दैन, विश्वासमा रहनुपर्छ, विश्वास हो ठुलो के। ए ल ल, आज त साह्रै राम्रो ज्ञानको कुराहरू सुने, जाने, बुझेँ, साह्रै राम्रो लाग्यो है। यति कुराहरू सुनाइदिएको भनिदिएको मुरी मुरी धन्यवाद। ए ल ल, तिमीलाई पनि सुनिदिएको धेरै धेरै धन्यवाद।